सिंहदरबारबाट, त्यसै गरी बालुवाटारबाट शेरबहादुरहरू, प्रचण्डहरू, माधव नेपालहरू, झलनाथ, बाबुराम, उपेन्द्रहरू यिनीहरूलाई ल्याएर सडकमा नेपाली जनताले त्यहाँ धुलो पिठो पार्छन्। र
अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल हुनुहुन्छ। विशेष गरेर उहाँहरूले नेपालमा समृद्ध नेपाल बनाउनुपर्छ, भ्रष्टाचार रहित नेपाल बनाउनुपर्छ, अलिकता जनतामुखी नेपाल बनाउनुपर्छ भनेर लामो समयदेखि उहाँहरू चरणबद्ध रूपमा आन्दोलनमा हुनुहुन्छ भने सडकमा गएर उहाँहरूले विभिन्न सरकारका चाहिँ गतिविधि, गलत गतिविधिको विरोध गर्दै आउनु भएको छ।
तपाईँको नेपाली जनतालाई अधिकार नदिने, लुट्ने, स्रोत र साधन कब्जा गर्ने, अनि भिख मागेर मुलुकलाई धनी बनाउँछु भनेर जनतालाई ढाँट्ने, अनि वैदेशिक ऋण थोपर्ने, अनि युवाहरूलाई विदेशमा पठाएर आफू ऐस आराम मोज मस्ती आलिसनमा रमाउने, अनि नेपाली जनता चुप लाएर बस्छन्। अब टाउकाको रोग छ अनि खुट्टाको चाहिँ त्यो औँलामा चाहिँ उपचार गरेर त्यो रोग निको हुन्छ? हुँदैन नि त्यो त। हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ गर्नुपर्ने कुरो एउटा छ, यो व्यवस्थाको विकल्प दिनुपर्ने छ। अब त्यो व्यवस्थाको विकल्प दिने ठाउँमा यही व्यवस्थामा केही सीमित केही मान्छेहरू त्यहाँ पुग्दैमा यो मुलुकको कायापलट हुन्छ। यो अब नेपाली जनता त विद्रोहमा आउनुको अर्को विकल्पै छैन। हेर्नुहोस्, यदि विद्रोहमा नआउने हो भनेदेखि हेर्नु होला तपाईँको यो मुलुक कहाँ पुग्छ। आज राष्ट्रघाती जो नागरिकता विधेयक ल्याएको छ हेर्नुहोस् चाहिँ, त्यो किन त्यो ल्याए त भन्नु होला भने विदेशीलाई खुसी बनाएर सत्तामा पुग्नको लागि र टिक्नको लागि नै हो। आन्दोलनको आँधीबेरी सृष्टि गर्ने र साथसाथै सबै देशभक्तहरूलाई पनि अब मोर्चाबन्दी गर्ने र त्यो आन्दोलनको आँधीबेरीको बलबाट यी दलाल शासकहरूलाई चाहिँ परास्त गर्ने र यी दलाल शासकहरूलाई आवश्यकतामा सिंहदरबार वा बालुवाटारबाट थुतेर ल्याएर सडकमा बजार्ने। त्यो आज शेरबहादुर प्रधानमन्त्री छन्, आज पनि त्यस्तै छ। भोलि प्रचण्ड प्रधानमन्त्री भए पनि, माधव नेपाल भए पनि, बाबुराम भट्टराई भए पनि, जो कोही प्रधानमन्त्री भए पनि यो व्यवस्थामा यो मुलुकको विकास समृद्धि सम्भव छैन।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल हुनुहुन्छ। विशेष गरेर उहाँहरूले नेपालमा समृद्ध नेपाल बनाउनुपर्छ, भ्रष्टाचार रहित नेपाल बनाउनुपर्छ, अलिकता जनतामुखी नेपाल बनाउनुपर्छ भनेर लामो समयदेखि उहाँहरू चरणबद्ध रूपमा आन्दोलनमा हुनुहुन्छ भने सडकमा गएर उहाँहरूले विभिन्न सरकारका चाहिँ गतिविधि, गलत गतिविधिको विरोध गर्दै आउनु भएको छ। त्यति गर्दा पनि पछिल्लो अवस्थामा भारतबाट जुन हिसाबले पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य घटेको छैन। तर पनि अहिलेसम्म उहाँहरूको कुरा टेरपुच्छर नलागेको हो कि के हो? र त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ नागरिकता विधेयक, त्यसै गरी चाहिँ महँगी भ्रष्टाचारको विरुद्धमा पनि उहाँले आवाज उठाउँदै आउनु भएको छ भने अब आगामी मङ्सिर 4 गते फेरि केन्द्रीय लेभलको चुनाव हुने तर्खर भइसकेको छ, त्यो घोषणा भइसकेको छ। अब उहाँहरूले चाहिँ के गर्नु होला त, हामी यो विषयमा कुराकानी गर्दैछौँ। अब आगामी मङ्सिर 4 गते पुरानो नेताहरूलाई परास्त पार्नलाई नयाँ स्वतन्त्र युवा नेताहरूले अब कतिको भूमिका खेल्न सक्ला, यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु एकदम।
मङ्सिर 4 को लागि कतिको तयारी छ तपाईँहरूको? अब पुरानो नेताहरूले हामी नै हो यो देश चलाउने भनेर अघि बढ्नु भएको छ, हामी नै हो यो देशको सत्ताको चाहिँ चाबी र यो देशलाई चाहिँ एक हिसाबले चाहिँ कमान्ड गर्ने हामी नै हो भनेर उहाँहरूले चाहिँ एक हिसाबको चाहिँ दम्बका साथ अगाडि बढ्नु भएको छ। तपाईँहरूले त्यो दम्ब तोड्न सक्नुहुन्छ?
होइन, हामीले पटक पटक भन्दै आइराखेका छौँ, यो अहिलेको संसदीय व्यवस्थाबाट मुलुकको विकास र समृद्धि सम्भव छैन, मुलुकको गति सम्भव छैन र जनताको भविष्य सुनिश्चित हुँदैन र यो मुलुकको विकास समृद्धि पनि सम्भव छैन।
हजुर।
त्यसले गर्दाखेरि सबैभन्दा पहिला अहिलेको यो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ। यो भनेको दलाल संसदीय राज्य व्यवस्था हो। जुन राज्य व्यवस्था भनेको यस्तो हो, जनतालाई एउटा कुरो भन्ने तर व्यवहारमा अर्को काम गर्ने, यो काम हुँदै आइराखेको छ। र आज केही राजनीतिक पार्टीका नेताहरूको जुन गतिविधि देखिन्छ, उहाँहरूका जुन स्वार्थ देखिन्छ र उहाँहरूको जुन उद्देश्य देखिन्छ र त्यसले के कुरोको पुष्टि गर्छ भने अब तपाईँको यो मुलुकमा फेरि पनि उनीहरूले नेपाली जनतालाई ढाँट्नको लागि एउटा षड्यन्त्र र एउटा जाल झेल रच्ने त्यो अभियान उनीहरूले चलाउँदैछन्, त्यो अभियान उनीहरूले सञ्चालन गर्दैछन् र त्यहाँ जाँदैछन्। र किनकि चुनावमा को निर्वाचित हुन्छ भन्दा दलाल, तस्कर, भ्रष्ट र माफिया, जोसँग अथाह पैसा छ, उसैले चुनाव जित्छ।
हजुर।
चुनावमा सक्षम मान्छे या पढे लेखेको मान्छे या देशभक्त या इमान्दार मान्छे र जनताको मन जित्ने मान्छेले चुनाव जित्दैन। जसले अथवा पैसा खर्च गर्न सक्छ, जसले पैसा बाँड्न सक्छ र जसले जनतालाई किन्न सक्छ र जसले पैसाको खोलो बगाउन सक्छ, जसले भोज भतेर मासु खुवाउन सक्छ, जसले त्यो चाहिँ पुरै चाहिँ त्यो ढङ्गले व्यवस्थापन गर्न सक्छ, उसैले चुनाव जित्छ नि। विगतमा भएको यही होइन।
कति कति खर्च कति चाहिँ राज्यको खर्च वा यो नेताहरूले कति खर्च गर्ला एउटा नेता बराबर, तपाईँले अलिकति खुलासा गर्नु।
त्यसले गर्दाखेरि तपाईँको हामी त यो दलाल संसदीय राज्य व्यवस्थालाई नै ध्वस्त गर्नुपर्छ र नेपाली जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ। र अहिलेको यो लोकतान्त्रिक गणतन्त्रबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन। त्यसको निम्ति अब यो लोकतान्त्रिक गणतन्त्रको विकल्प दिनुपर्छ। त्यो विकल्प भनेको जनताको गणतन्त्र ताकि जनगणतन्त्र हो। र जनगणतन्त्रको निम्ति नेपाली जनता अब सङ्घर्षमा आउनुपर्छ, आन्दोलनमा आउनुपर्छ, विद्रोहमा आउनुपर्छ। जुन अहिलेका व्यथिति छन्, विसङ्गति छन्, अन्याय छन्, अत्याचार छन्, विविध प्रकारका जो चाहिँ समस्याहरू छन् र महँगी छ, भ्रष्टाचार छ, राष्ट्रघात छ, जनघात छ, यी सबै कुराको अन्त्यको निम्ति नेपालमा अब आन्दोलनको आँधीबेरी सृष्टि गर्न जरुरी छ, सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ। नेपाली जनताले अधिकार मागेर पाउँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ, अधिकार सडक सङ्घर्षबाट अधिकार लिनुपर्छ र त्यसको निम्ति यी दलाल शासकहरूको विरुद्ध अब सङ्घर्ष सञ्चालन गर्नुपर्छ। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी हाम्रो सङ्गठन अखिल क्रान्तिकारी निरन्तर नेपाली जनताको साथमा छ, मजदुर किसानको साथमा छ, उत्पीडित उपेक्षितहरूको चाहिँ पक्षमा छ, साथमा छ र यो मुलुकको विकृति विसङ्गति अन्त्य गर्नुपर्छ भने निरन्तर हामी अगाडि बढिराखेका छौँ। र अहिलेको राज्य सत्ता कसले चलाइराखेका छ भन्दाखेरि केही माफियाहरूले चलाइराखेका छ। अहिलेका मन्त्री प्रधानमन्त्रीहरूलाई यिनै माफियाहरूले गोटीको रूपमा नचाहिराखेका स्थिति छ। त्यसले गर्दा यो दलाल संसदीय राज्य व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन। र नेताहरूका यी जो शासकहरू छन् उनीहरूको उद्देश्य भनेको काले काले लुटेर खाउ भाले भन्ने जो भनाइ छ नि गाउँघरमा, आज त्यही हो उनीहरूको जो गठबन्धन। आज कुनै पनि नेता एकल चुनावमा गएर जित्ने हैसियत राख्दैन। सहारा चाहिन्छ, टेको चाहिन्छ, गठबन्धन नगरिकन ऊ चुनावमा जाने हैसियत राख्दैन भने तपाईँको यस्ता चाहिँ तपाईँको चाहिँ यी हुतियारा नेताहरूले यो मुलुकको विकास गर्छन्, यो मुलुकको समृद्धिको निम्ति उनीहरूले त्यो पहल गर्छन्, यो मुलुकमा जनताको जनजीविकाको सुनिश्चितको निम्ति उनीहरूले त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्छन्, त्यो सम्भव छैन। उनीहरू त आज राष्ट्रघाती र जनघातीमा दर्ज भइसकेका छन्। शेरबहादुर देउबा आज शेरबहादुर देउबा यो मुलुकको प्रधानमन्त्रीको हैसियतले उहाँले यो मुलुकमा राष्ट्रघात र जनघातका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै उहाँ अगाडि बढिराख्नु भएको छ। जनघात र राष्ट्रघातको कामभन्दा के गरेका छन्? प्रचण्ड, केपी ओलीहरू, माधव नेपालहरू, झलनाथहरू, बाबुराम भट्टराईहरू, उपेन्द्र यादवहरू सबैले जनघात र राष्ट्रघातका कामहरू मात्रै गरिराखेका छन्। हो, यसो भएको कारणले गर्दाखेरि नेपाली जनताको अवधैर्यताको बाँध अब चाहिँ फुट्छ, अब विस्फोट हुन्छ। त्यो विस्फोट भइसकेपछि यहाँका यो दलाल शासकहरू मात्रै होइन, यो दलाल संसदीय राज्य व्यवस्था समेत ध्वस्त हुन्छ र नेपाली जनताले आफ्नो सत्ता आफैले निर्माण गर्छन्, आफ्नो राज्य व्यवस्था आफैले निर्माण गर्छन् र जनताको राज्य व्यवस्था निर्माण गर्छन्। त्यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारी निरन्तर सङ्घर्षको मैदानमा अगाडि बढिराखेका छ र हामीले भनेका छौँ घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नुपर्छ। राज्यको त्यो ग्यारेन्टी गर्ने राज्यको दायित्व आम नेपाली जनताले त्यो पाउने नेपाली जनताको नैसर्गिक अधिकार हो भन्ने हामी निरन्तर आन्दोलित छौँ। यदि यिनीहरूले यो कुरालाई राम्रोसँग मनन गर्दैनन्, राम्रोसँग यसलाई बोध गर्दैनन् र नेपाली जनतामाथि जहिले पनि चाहिँ नेपाली जनतालाई शोषण गर्ने, जनतालाई घात गर्ने, जनतालाई दमन गर्ने र लुट्ने मात्रै काम गर्छन् भने हेर्नुहोला सिंहदरबारबाट, त्यसै गरी बालुवाटारबाट शेरबहादुरहरू, प्रचण्डहरू, माधव नेपालहरू, झलनाथ, बाबुराम, उपेन्द्रहरू यिनीहरूलाई ल्याएर सडकमा नेपाली जनताले त्यहाँ धुलो पिठो पार्छन् र नेपाली जनताले कारवाही गर्छन्। उनीहरूलाई मात्रै होइन, यो दलाल संसदीय राज्य व्यवस्थालाई समेत ध्वस्त गरेर जनताको राज्य व्यवस्था उनीहरूले निर्माण गर्ने अभियानमा नेपाली जनता सङ्घर्षमा जान्छन्। हाम्रो पार्टी नेपाली जनतासँगै छ। हाम्रो पार्टी नेपाली जनतासँग काँधमा काँध, हातमा हात मिलाएर नेपाली जनताको सबै प्रकारका समस्याको समाधानको निम्ति हाम्रो पार्टी निरन्तर नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढिराखेको छ र हामी त्यसको पहल कदमी लिन्छौँ र त्यसलाई अगाडि बढाउँछौँ। र त्यसको निम्ति हामीले अहिले सबैभन्दा पहिला चाहिँ तपाईँले हिजो एउटा विज्ञप्ति पनि हेर्नुभयो होला, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी बहुमतको चाहिँ तपाईँको पार्टी एकता संयोजन समिति त्यहाँ निर्माण भइसकेको छ र छिट्टै नेकपा क्रान्तिकारी माओवादी र त्यसै गरी नेकपा बहुमतको बीचमा पार्टी एकता हुँदैछ र सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई हामी एकताबद्ध गर्छौँ र सबै कम्युनिस्टमा भएका क्रान्तिकारी व्यक्ति, क्रान्तिकारी समूहहरू र क्रान्तिकारी शक्तिहरूलाई हामी ध्रुवीकृत गर्छौँ र आन्दोलनको आँधीबेरीमा उनीहरू सबैलाई हामीले समाहित गर्छौँ र क्रान्तिकारी आन्दोलनलाई हामी सुदृढ गर्छौँ, मजबुत गर्छौँ र सबै देशभक्तहरूलाई हामी मोर्चाबन्दी गर्छौँ र आन्दोलनको हामी आँधीबेरी सृष्टि गर्छौँ र यी दलाल शासकहरूको विरुद्ध अब नेपाली जनता सडकमा जान्छन्। हामी नेपाली जनताको साथमा छौँ र हामी नेपाली जनतालाई सडक सङ्घर्षमा उतार्छौँ। 3 करोड नेपाली जनतालाई हामी सङ्घर्षमा उतार्छौँ। त्यसको लागि स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू, मजदुरहरू, किसानहरू, महिलाहरू, उत्पीडित उपेक्षितहरू सबैलाई हामी सङ्घर्षमा उतार्छौँ र आन्दोलनको हामी आँधीबेरी सृष्टि गर्छौँ र हामी यो मुलुकमा जनताको राज्य व्यवस्था हामी स्थापना गर्छौँ। त्यो अभियानलाई अब सशक्त ढङ्गले अगाडि लैजान्छौँ र नेपाली जनता जागिसकेका छन्, नेपाली जनता सचेत भइसकेका छन्। नेपाली जनता अब विद्रोहमा आइसके पछाडि कसैले नेपाली जनतालाई रोक्ने त्यो ताकत कसैसँग छैन। कसैले नेपाली जनतालाई प्रलोभन दिएर अब नेपाली जनतालाई गुमराहमा पार्ने त्यो हैसियत छैन। नेपाली जनताले अब नेपाली जनताको जो धैर्यताको बाँध टुटिसकेको छ, अब नेपाली जनताले यिनीहरूलाई हेर्नुहोस्, अब सङ्घर्षबाट पत्ता साफ गर्नको निम्ति तयार भइसकेका छन् र हामीले त्यसलाई सशक्त ढङ्गले हामी अगाडि बढाउँछौँ। त्यसको लागि हामी सक्षम छौँ, हामी तयार छौँ र अब यो मुलुकमा हेर्नुहोला, नेकपा क्रान्तिकारी माओवादीले सबै प्रकारका विकृति विसङ्गतिलाई चिर्दै आन्दोलनलाई एउटा उचाइमा लैजाने र यो मुलुकमा एउटा समग्र नेपाली जनताको अधिकार सुनिश्चित भएको त्यो व्यवस्था निर्माण गर्ने, यहाँको जल, जङ्गल, जमिन, जडीबुटी र जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने र नेपाललाई भिख मागेर होइन, नेपाललाई चाहिँ यहाँ उद्योग कल कारखानाहरू व्यवसायहरू खोल्ने, त्यसै गरी नेपालको स्रोत र साधनहरूको अधिकतम उपयोग गर्ने, विदेशी न बाध्य भएका युवा नौजवानहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गर्ने, त्यसै गरी नेपालमै भएका जो युवा युवतीहरू बेरोजगार पङ्क्तिहरूलाई रोजगारीको व्यवस्था सिर्जना गर्ने र यो मुलुकलाई विश्वकै सुन्दर समुन्नत स्वाधीन मुलुकको रूपमा रूपान्तरण गर्ने त्यो अभियानलाई हामी एउटा सार्थक निष्कर्षमा हामी पुर्याउँछौँ। त्यसले गर्दाखेरि आज नेपालको पैसा सबैभन्दा कमजोर, त्यसै गरी नेपालको पासपोर्ट सबैभन्दा कमजोर बन्ने जो परिस्थिति दलाल शासकहरूको कारणले त्यो बन्यो। हामी नेपाली जनताको शिर ठाडो हुने, नेपालको स्वाधीनता, नेपालको समुन्नति, नेपाली जनताको भविष्य निर्माणको निम्ति र आउँदो पुस्ताको भविष्य निर्माणको निम्ति हामी त्यसलाई सशक्त ढङ्गले हामी अगाडि लैजान्छौँ र हामीले यो मुलुकको सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्छौँ र यो मुलुक विश्वको एउटा स्वाधीन समुन्नत मुलुकको रूपमा हामी त्यसलाई रूपान्तरण गर्छौँ र त्यो अभियानमा हामी लागिराखेका छौँ र हामी त्यसलाई अब अगाडि बढाउँछौँ। हामी सशक्त ढङ्गले त्यसलाई अगाडि बढाउँछौँ र अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले त्यसको नेतृत्व गर्छ र अगाडि बढाउँछ र हामीले सबैलाई अब अपिल गर्छौँ र त्यो सङ्घर्षको मैदानमा हामी सबैलाई उतार्छौँ र यी दलाल शासकहरूको विरुद्ध चाहिँ अब सङ्घर्षमा आउनलाई हामी आह्वान र अपिल पनि गर्छौँ। र यो जब मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको जो उनीहरूले मिति घोषणा गरिसकेका छन्, अब आज हेर्नुहोस् त, आज उनीहरू सबै गठबन्धन गरेर कसरी लुटेर खान सकिन्छ, कसरी सत्तामा पुग्न सकिन्छ भनेर उनीहरू जुन ढङ्गले लागिराखेका छन्, हेर्नु होला उनीहरूको लुटको स्वर्ग अब धेरै टिक्नेवाला छैन। क्रान्तिकारी माओवादी पार्टीले आम जनतालाई जगाएर जब सङ्घर्षमा जान्छ, त्यसपछि दलाल शासकहरूको सबलाई ध्वस्त गरिदिने र त्यो अभियानलाई अगाडि बढाउने, त्यो र चाहिँ नेपाली जनताको राज्य व्यवस्था निर्माण गर्ने त्यो परिस्थिति निर्माण हुन्छ र त्यसको लागि हामीले पहल लिन्छौँ, नेतृत्वदायी भूमिका निर्वाह गर्छौँ र हामी अगाडि बढ्छौँ।
गजुरेल सर, विशेष गरी तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी यता वैद्य समूह भन्दा पनि फरक नपर्ला, वैद्य बाजे तपाईँहरूको अध्यक्ष हुनुहुन्छ। त्यो भएको हिसाबले नेपालमा महँगीले यस्तो ढाँट सेकिरहेको अवस्था छ। एउटा फलफुल खानालाई पनि एउटा कुनै पनि रोगी मान्छे वा कुनै पनि गर्भवती महिला वा कुनै पनि बालबालिकाले एउटा केरा खानालाई पनि अब 10 चोटि सोध्नुपर्ने बेला भइसकेको छ। एउटा स्याउ खानालाई एउटा चाहिँ सामान्य हिसाबले भन्दाखेरि एउटा आँप खानालाई पनि लगभग 280, केराको हिसाब गऱ्यो भने 200 रुपियाँ पुगिसकेको छ एक दर्जनको नै। अब यस्तो ढाँट सेकिरहेको छ। अब इन्डियाबाट पेट्रोल घटेर नेपालमा आएको छ, तर नेपाल सरकारले हामी पेट्रोलको मूल्य घटाउन सक्दैनौँ भनेर चाहिँ उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। यो तपाईँहरूलाई नटेरेको हो कि तपाईँहरूको चाहिँ पहल नपुगेको हो?
होइन, यो यस्तो हुन्छ क्या, नेपाल आयल निगमलाई तपाईँको सबैले दुहुनु गाईको रूपमा प्रयोग गरिराखेका छन्, चाहे सरकार, मान्छेहरू, चाहे चाहिँ तपाईँको आयल निगमका कर्मचारीहरू, चाहे आयल निगमका चाहिँ कार्यकारी निर्देशक लगायत, चाहे चाहिँ समग्र चाहिँ यो क्षेत्रसँग जोडिएका मान्छेहरूले यसलाई दुहुनु गाईको रूपमा यसलाई प्रयोग गरिराखेका छन्। सबैले चाहिँ तपाईँको कमाउने धन्दाको रूपमा यसलाई लिएका छन्। त्यसले गर्दा उनीहरू नेपाली जनताप्रति उनीहरू जवाफदेही छैनन्, नेपालको राष्ट्रिय स्वाधीनताप्रति जवाफदेही छैनन्, यो मुलुकको विकास समृद्धिप्रति जवाफदेही छैनन्। हो त्यसले गर्दाखेरि आफ्नो चिहान आफैले खनेका छन् यी दलाल शासकहरूले। हेर्नुहोस्, र उनीहरू राष्ट्रघाती हुन्, जनघाती हुन्। आज शेरबहादुर देउवा यो मुलुकको प्रधानमन्त्री जो छन् नि, उनी तपाईँको देशको स्वाधीनताको निम्ति, राष्ट्र जनताको अधिकार सुनिश्चितताको निम्ति, जनजीविकाको निम्ति होइन, राष्ट्रघात र जनघातका कामहरू बाहेक उनले के गरेका छन्? उनी शेरबहादुर देउवा त राष्ट्रघाती र जनघाती हुन् भन्ने कुरो पुष्टि हुन्छ। तपाईँको रुस र युक्रेन बीचको चाहिँ युद्ध हुँदाखेरि पञ्चशीलको सिद्धान्त र त्यसै गरी असंलग्न परराष्ट्र नीति अनुसार तपाईँको चाहिँ अमेरिकाले जब विज्ञप्ति निकाल्ने बित्तिकै लगत्तै चाहिँ तपाईँको त्यहाँ युक्रेनको पक्षमा विज्ञप्ति निकालिहाल्नु पर्ने के जरुरी थियो? यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको खिलाफमा चाहिँ उनी गए। र त्यसै गरी तपाईँको राष्ट्रघाती एमसीसी सम्झौता चाहिँ पारित गराउनको निम्ति मरिहत्ते गरेर लागे र लास्ट अवस्थामा सबै मिलेर त्यहाँ प्रचण्ड माधव नेपालहरू सहित सबै मिलेर व्याख्यात्मक घोषणा भनेर एमसीसी चाहिँ पास गराउने काम गरे उनीहरूले। त्यसै गरी पछिल्लो स्थितिमा सेना समेत यी चाहिँ राष्ट्रघाती नेताहरूलाई त उनीहरूले आफ्नो कब्जामा पारिसकेका थिए, किनिसकेका थिए। नेपाली सेनालाई समेत आफ्नो कब्जामा पार्नको निम्ति स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सम्झौताको निम्ति पनि त्यसको लागि पनि मरिहत्ते गरेर चाहिँ उनीहरू लागेको स्थिति त्यो पनि प्रष्ट भयो। र साथसाथै तपाईँको पछिल्लो स्थितिमा हामीले समग्र चिजलाई हेऱ्यौँ भने सेनिटरी प्याडमा प्रधानमन्त्रीका छोरा शेरबहादुर देउवाका छोरा त्यहाँ मुछिएको कुरो त्यो समग्र चाहिँ तपाईँको त्यो जगजाहेर छ। त्यसै गरी अर्थमन्त्री जनार्दन शर्माको करतुत हेर्नुहोस् त, तपाईँको एउटा हिजो जनयुद्धको चाहिँ एउटा जो नेता हो, तपाईँको चाहिँ एउटा चाहिँ कमान्डर भनिएको मान्छे जो कमान्डर आज कति चाहिँ पत्रुमा रूपान्तरण भयो उनी।
तपाईँहरूकै कमान्डर होइन हिजोको दिनको?
र जेठ 14 गते राति तपाईँको एउटा रिटायर्ड सुब्बालाई रघुनाथ घिमिरेलाई अर्थविज्ञ भनेर करको दायरामा हेरफेर गराउनको निम्ति त्यहाँ त 1 अरब 40 करोडको हाराहारीमा चाहिँ तपाईँको त्यो एउटा तपाईँको चौधरी ग्रुपको एउटा स्टाफलाई तपाईँको त्यहाँ बोलाएर क्रेटा भन्ने गाडीमा चाहिँ तपाईँको चाहिँ त्यत्रो ठुलो मात्रामा चाहिँ तपाईँको लगान चाहिँ तपाईँको करको दायरामा हेरफेर गराउनको लागि उहाँले चाहिँ त्यो ढङ्गको चाहिँ काम गर्नुभयो। त्यसै गरी गभर्नर तपाईँको महाप्रसाद अधिकारीको चाहिँ जो प्रकरण छ तपाईँको उनी अब एमालेका कार्यकर्ता भएको कुरो प्रश्न छ। आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ भरण पोषण गरेर लास्टमा के गरे त भन्दा गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री जनार्दन शर्माको बीचमा त्यहाँ साटफेर गरेर त्यहाँ चाहिँ एउटा खालको सम्झौता गरेर त्यो कुरालाई मिलाए हेर्नुहोस् चाहिँ। र एमालेको पनि के हो त, चाहे एमाले चाहे कङ्ग्रेस चाहे माओवादी केन्द्र सबै एउटा सिक्काका दुईटा पाटा हुन् यिनीहरू। यिनीहरू तपाईँको चाहिँ केही फरक छैन, त्यो चाहिँ एउटा औपचारिकताको लागि मात्रै एमाले विरोध गरेको जस्तो गरेको हो। तर सारमा तपाईँको आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा चाहिँ तपाईँको सबैको उद्देश्य भनेको भर्ती केन्द्रको रूपमा चाहिँ हरेक ठाउँमा चाहिँ सेट गर्ने, त्यसै गरी लुट्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने। हिजो केपी ओली हुँदाखेरि पनि त्यही थियो। हेर्नुहोस् त तपाईँको ओम्नी काण्ड लगायत चाहिँ तपाईँको कोभिडको बेलामा भएको त्यहाँ उनीहरूका चाहिँ जो गतिविधि छन्, त्यसै गरी पछिल्लो स्थितिमा शेरबहादुर देउबाको करतुत, यी समग्रलाई हेऱ्यौँ भनेदेखि त अझ पछिल्लो स्थितिमा जो प्रचण्ड भारत गएर आइसके पछाडि तपाईँको राष्ट्रघाती नागरिकता विधेयकलाई चाहिँ तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत र पारित गराउने काम समेत यिनीहरूले गरे। यसले गर्दाखेरि यिनीहरूले आफ्नो च्यान आफैले खनिसकेका छन् र नेपाली जनता अब जाग्छन्। नेपाली जनता जागिसके पछाडि नेपाली जनताले अहिले राम्रोसँग बुझेका छन्। अब नेपाली जनता जब उठ्छन् त्यसपछि यी दलाल शासकहरूलाई हेर्नु होला, पत्ता साफ गर्नेछन्, धुलो पिठो पार्छन्, सडकमा ल्याएर बजार्दाखेरि त्यसपछि यी दलाल शासकहरूले त्यति बेला चेत्छन्। हेर्नुहोस्, र यी शासकहरूलाई मात्रै होइन, यो दलाल संसदीय जो राज्य व्यवस्था हो भन्ने एउटा कुरा, गर्ने अर्को चाहिँ काम, खसीको टाउको झुन्ड्याएर जो कुकुरको मासु बेच्ने थलो भन्ने जो भन्छौँ, र चाहिँ अब बाहिर एउटा कुरा भन्ने, बाहिर लोकतन्त्र भन्ने, भित्र लुटतन्त्र मचाउने, भ्रष्टाचार गर्ने, पुरै माफियाहरूको चाहिँ तपाईँको हाली मुहाली तस्करहरू, दलालहरू, भ्रष्टहरूको हाली मुहाली र माफियाहरूले यहाँका समग्र संरचना मेकानिजम चलाउने, यहाँका मन्त्री, प्रधानमन्त्री, यहाँका विपक्षी दलका नेता लगायत सबैलाई माफियाहरूले घुमाइराखेका छ, माफियाहरूले गोटीको रूपमा। तपाईँ आज वैदेशिक ऋण हेर्नुहोस्, व्यापार घाटा 6 वर्षको अवधिमा 14 खरबको हाराहारीमा व्यापार घाटा बढेको छ आज। हिजो 72-73मा चाहिँ तपाईँको 6 खरबको हाराहारीको व्यापार घाटा आज चाहिँ तपाईँको 78, 79 सम्म आउँदाखेरि 20 खरबको हाराहारीमा चाहिँ व्यापार घाटा पुगेको छ। वैदेशिक ऋण चाहिँ यो अवस्थामा पुगे पछाडि कसरी मुलुक अगाडि बढ्न सक्छ? अब नेपाली जनताले नसोच्ने हो, सचेत नहुने हो र नेकपा क्रान्तिकारी माओवादी पार्टीले उठाएका मुद्दामा नेपाली जनता समाहित भएर अब सङ्घर्षको मैदानमा नआउने हो भने यो मुलुक हेर्नु होला, यो मुलुक यी दलाल राष्ट्रघातीहरूले त आफू सत्तामा टिक्नको निम्ति, सत्तामा भएकाहरूलाई र सत्ताभन्दा बाहिर भएकाहरूलाई सत्तामा पुग्नको निम्ति जस्ता सुकै राष्ट्रघात र जनघात गर्ने र यो मुलुकलाई बेच्न परे पनि उनीहरू पछाडि पर्दैनन्। र त्यसले गर्दाखेरि अब यो मुलुकमा आन्दोलनको आँधीबेरी सृष्टि गर्नु बाहेक अर्को कुनै विकल्प छैन। यस्ता दलाली चाहिँ संसदीय व्यवस्थाका चुनावबाट यो मुलुकको चाहिँ विकास समृद्धि सम्भव छैन। यो भनेको त के हो भने त्यहाँ सबै मिलेर लुटेर खानको निम्ति त्यहाँ पुग्ने हो।
त्यसो भने तपाईँहरू चाहिँ यो मङ्सिर 4 गते चुनावमा सहभागी हुनुहुन्न?
होइन, हामीले के भनेका छौँ भने औपचारिक रूपमा त हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर हामीले निर्णय गर्न बाँकी छ। तर एउटा कुरा कहाँनिर हो भने यो दलाल संसदीय राज्य व्यवस्थामा हुने चुनावबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन र अब त तपाईँको विद्रोह बाहेक अरू माध्यमबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन र गति अगाडि बढ्दैन भन्ने कुरो त प्रश्न छ। त्यसले गर्दाखेरि
मङ्सिर 4 पछि के हुन्छ त? मङ्सिर 4 पछि देश चाहिँ मुठभेडमा जाने हो, तपाईँहरू चाहिँ अब सशक्त चाहिँ एउटा आन्दोलन वा द्वन्द्वमा चाहिँ जाने हो?
होइन, द्वन्द्व होइन, यो मुलुकलाई दलाल शासकहरूले त द्वन्द्वमा त लगे नि, जनताको अधिकार छिन्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने र चाहिँ देशद्रोही चाहिँ कामहरू गर्ने नेतालाई कसैले छोडिदिन सक्छ?
पाँच दलीय गठबन्धन। प्रचण्ड त तपाईँहरूको कमान्डर हो नि हिजोको दिनको।
त्यसो भइसके पछाडि हो, त्यही त भन्दैछु त, हिजो जनयुद्धको कमान्डर कहाँ पुग्यो आज? जनयुद्धको चाहिँ नायक भनिएको मान्छे कहाँ पुग्यो आज? खलनायकमा बदलिएनन्।
के कुरा चाहिँ कुरो मिलेन तपाईँहरूको प्रचण्डसँग चाहिँ बताउनुहोस् त।
आज दलाल संसदीय राज्य व्यवस्थाको चाहिँ उनी नायकमा चाहिँ तपाईँको चाहिँ आज रूपान्तरण भएका छन्। हो, उनले मुद्दा छोडे, जनयुद्धका त्यति बेला उठाएका मुद्दा छोडे, जुन मुद्दा पुरा गर्नको निम्ति उनी अगाडि बढ्नु पर्दैन थियो। आज प्रचण्डहरू, शेरबहादुरहरू, माधव नेपालहरूको उद्देश्य के हो? फेरि प्रधानमन्त्री बन्ने होइन। प्रचण्ड दुई पटक त प्रधानमन्त्री बनिसके, फेरि प्रचण्डको उद्देश्य तीन पटक, तेस्रो पटक प्रधानमन्त्री बन्ने छ। माधव नेपालको फेरि प्रधानमन्त्री बन्ने उद्देश्य छ। शेरबहादुरको अब 5 पटक बने फेरि अर्को छैटौँ पटक प्रधानमन्त्री बन्ने उद्देश्य छ। देश र जनताप्रतिको कुनै चासो चिन्ता छैन। उनीहरूलाई प्रधानमन्त्री बन्न पाए हुन्छ। प्रधानमन्त्री बनिसकेपछि राष्ट्रको निम्ति र जनताको निम्ति चाहिँ केही गर्न नपर्ने, त्यहाँ लुट्न पाए हुने, त्यहाँ चाहिँ माफियाहरूलाई संरक्षण गर्न पाए हुने र त्यहाँ जस्तासुकै राष्ट्रघात र जनघातका चाहिँ कामहरू गर्न पाए हुने, तर देश र जनताको निम्ति केही गर्नु पर्दैन। यी दलाल शासकहरूलाई अब नेपाली जनताले कुनै हालतमा छोड्नेवाला छैनन्। हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीले अब दलाल शासकहरूलाई चाहिँ तपाईँको पत्ता साफ गर्दै यो दलाल संसदीय राज्य व्यवस्थालाई समेत ध्वस्त गर्नको निम्ति अब क्रान्तिकारी माओवादी त्यसको सशक्त नेतृत्व गर्दै अगाडि बढ्छ। यसको निम्ति क्रान्तिलाई सम्पन्न गर्नको निम्ति, यो मुलुकमा आमूल परिवर्तन गर्नको निम्ति सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई हामी एकताबद्ध गर्ने त्यो अभियानलाई हामी सार्थक निष्कर्षमा पुर्याउँछौँ।
क्रान्तिकारी माओवादीले पहिलेसम्म चाहिँ परास्त गर्नुहुन्छ बताउनुहोस् त। प्रचण्डलाई पनि तपाईँहरू एकबद्ध गरेर ल्याउनुहुन्छ?
होइन, प्रचण्ड त चाहिँ सिद्धिसके त, उनी त तपाईँको आज संसदीय व्यवस्थाको चाहिँ नायकी बनिसके, नायक बनिसके। प्रचण्ड त माओवादी नै होइन त। हिजो माओवादी जनयुद्ध सुरु गर्दाखेरि चाहिँ तपाईँको जो उठाएका मुद्दा छोड्ने चाहिँ तपाईँको मान्छे आज त उनी माओवादी नै होइनन्। उनी माओवादीको चाहिँ एउटा ट्याग लगाएका कम्युनिस्ट नामका कलङ्क हुन्, तपाईँको चाहिँ माओवादीको ट्याग लगाएका एउटा कलङ्क हुन् आज। त्यसले गर्दा वास्तविक माओवादी भनेको हाम्रो पार्टी मात्रै हो अहिले माओवादी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, यो हाम्रो एउटा पार्टी मात्रै माओवादी छ। किन माओवादी भने जनयुद्ध सुरु गर्दाखेरिको जुन मुद्दा उठाएको थियो पार्टीले, त्यो मुद्दा हाम्रो पार्टीले मात्रै उठाएको छ, प्रचण्डहरूले उठाएका छैनन्। त्यसकारणले प्रचण्डहरू नक्कली माओवादी हुन्। उनीहरू चाहिँ माओवादीको ट्याग भिरेर जनतालाई अहिले पनि ढाँट्नको निम्ति हामी माओवादी हौँ भनेर एउटा खालको भ्रम सिर्जना गर्नको लागि मात्रै प्रचण्डहरू चाहिँ त्यो ढङ्गले लागिराखेका छन्। र तर वास्तविक माओवादी भनेको हामी हौँ। किन हौँ भने हिजो जनयुद्ध सुरु गर्दाखेरि उठाएका मुद्दा त्यो पुरा भएको छैन, त्यो मुद्दा पुरा गर्नुपर्छ भनेर हामी निरन्तर दृढताका साथ अगाडि बढिराखेका छौँ। र वास्तविक माओवादी हामी हौँ, अरू चाहिँ प्रचण्डहरू माओवादी होइनन्। माओवादी नामका चाहिँ कलङ्कित हुन् र यी ट्याग लगाएका मात्रै हुन्। त्यसले गर्दाखेरि प्रचण्ड माओवादी नै नभएको त कसरी एकता हुन्छ? त्यहाँभित्र भएका क्रान्तिकारी जो माओवादी लाई आत्मसात गर्ने क्रान्तिकारी व्यक्ति समूहहरूलाई त हामीले क्रान्ति, उहाँहरूलाई हामीले ध्रुवीकृत गर्ने, उहाँहरूलाई चाहिँ हामीले एकताबद्ध गर्ने त्यो अभियानलाई हामी अगाडि बढाउँछौँ। तर प्रचण्ड बाबुराम त पतित भइसके हो। यसले गर्दाखेरि अब उनीहरूले क्रान्तिको नेतृत्व गर्छन्, उनीहरू फेरि माओवादी बनेर आन्दोलनलाई अगाडि बढाउँछन्। यो भनेको दिवा सपना मात्रै हो। आज उनी त संसदीय व्यवस्थाको सबैभन्दा चाहिँ हिमायती बनेर उनी प्रस्तुत भइराखेका छन् त। आज चाहिँ तपाईँको प्रचण्डको पार्टी र शेरबहादुर देउवाको पार्टीमा के फरक छ?
केपी ओलीको पार्टी, माधव नेपालको, प्रचण्डको, शेरबहादुरको, राजेन्द्र लिङ्गदेनको पार्टीहरूमा के फरक छ? छ फरक?
केही फरक छैन।
केही फरक छैन। आज हेर्नुहोस् त चुनावमा
तपाईँहरूको मुद्दा चाहिँ के थियो त सुरुवाती चरणमा? तपाईँहरूले जनयुद्ध सुरु गर्दाखेरिको मुद्दा चाहिँ कहाँनिर गएर चाहिँ बिग्रेको? तपाईँहरूले क्यान्टोनमेन्टको साँचो पनि त्यो बेलामा चाहिँ हामी नदिने हो, हाम्रो छुट्टै सेना राख्ने हो भन्ने खालको चाहिँ बाहिर हल्का त्यो सुनिएको थियो, त्यो साँचो हो कि होइन? खास तपाईँहरूको मुद्दा के थियो अलिकता बताउनु न, जनताले बुझ्ने।
होइन, हामीले त के भनेका थियौँ भने यो मुलुकमा शोषण छ, अन्याय छ, अत्याचार छ, विभेद छ, विकृति छ, विसङ्गति छ। त्यसले गर्दाखेरि चाहिँ यो मुलुकमा आमूल परिवर्तन अपरिहार्य छ र संसदीय व्यवस्थाबाट यो मुलुकको विकास सम्भव छैन, समृद्धि सम्भव छैन, आमूल परिवर्तन सम्भव छैन, जनताको अधिकार सुनिश्चित सम्भव छैन भनेर राज्य सत्ता चाहिँ जनताको पहुँचमा पुग्नुपर्छ भनेर त्यति बेला 10 वर्षको महान जनयुद्ध भयो, जुन 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भएर अगाडि बढ्यो र त्यो मुद्दामा 14,000 भन्दा बढीको बलिदानी भयो, शहादत भयो, हजारौं बेपत्ता भए, घाइते भए, अङ्गभङ्ग भए, अपाङ्ग भए। आज पनि ती बेपत्ता योद्धाहरू कहाँ छन्? दुई दुई पटक प्रधानमन्त्री भएको होइन प्रचण्ड, बाबुराम भट्टराई पनि एकपटक प्रधानमन्त्री भएको होइन। बेपत्ता योद्धाहरू कहाँ छन् भन्ने कुरो सार्वजनिक भयो। अहिले नक्कली र चाहिँ बनावटी कुरा कुतर्क गरेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँको कसरी चाहिँ तपाईँको उनीहरूले चाहिँ हामी माओवादी हौँ भनेर भन्न सक्छन्?
उहाँहरूले माओवादी केन्द्र मात्रै हो माओवादी भनेर भनेको चाहिँ भनेर चाहिँ प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ।
होइन, उहाँले त त्यो माओवादी नामको ट्याग भजाएर त्यहाँ ब्रह्मलुट गर्नु छ, त्यहाँ लुट्नु छ, त्यहाँ जनतालाई ढाँट्नु छ, झुक्क्याउनु छ। त्यसले गर्दाखेरि उहाँले त्यो भनिराख्नु भएको छ। तर वास्तवमा वास्तविक माओवादी त हामी हो नि, जसले हिजो उठाएका मुद्दाहरू पुरा भएका छैनन् त्यसलाई दृढताका साथ पुरा गर्नुपर्छ भन्न अगाडि बढ्ने पो वास्तविक माओवादी हुन्छ त। माओवादीको मुद्दा छोडेर संसदवादी धारमा जो चुर्लुम्ब लम्पसार पर्छ। आज तपाईँको चुनावमा हेर्नुहोस् त, तपाईँको चाहिँ जो कसलाई भोट माग्दै हिँडेका छन्, प्रचण्डले रुखलाई भोट माग्दै हिँडेका छन्, उनी माओवादी हुन्छन्। तपाईँको रुखलाई भोट माग्दै हिँड्या होइन प्रचण्ड हो। यसले गर्दाखेरि अहिलेको जो चाहिँ व्यवस्थामा लोकतन्त्र भन्छन्, लुटतन्त्र गर्ने, अनि प्रचण्ड र चाहिँ तपाईँको शेरबहादुर या राजेन्द्र लिङ्गदेन, केपी ओलीहरूमा के फरक छ त? आज तपाईँको हेर्नुहोस् त, यसकै लागि जनयुद्ध लड्या हो, यसकै लागि चाहिँ 14,000 भन्दा बढीको रगत बग्या हो, यसकै लागि हो? यो त होइन नि। यो मुलुकको शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य गर्नको लागि हो, राज्यको पुनर्संरचनाको निम्ति हो र नेपाली जनताको अधिकार सुनिश्चितता गर्नको निम्ति हो, जनगणतन्त्र स्थापना गर्नको निम्ति हो, सबैको अधिकार सुनिश्चित गर्नको निम्ति होइन, यो मुलुकलाई स्वाधीन बनाउनको निम्ति होइन तपाईँको जनयुद्ध लडेको। आज तपाईँको त्यो जनयुद्ध लड्दाखेरिको मुद्दा चाहिँ सबै चाहिँ तपाईँको त्यो मुद्दा छोड्ने अनि हामी माओवादी हौँ भन्न प्रचण्डहरूले भन्न माओवादी हुन्छ? उनीहरू त तपाईँको माओवादीको ट्याग भिरेर फेरि जनतालाई ढाँट्न सकिन्छ कि भनेर उनीहरूले त्यो भनिराखेका छन्। आज हेर्नुहोस् त, त्यही दलाल संसदीय व्यवस्थामा चुर्लुम्ब परेका छन्, तिनीहरूसँग चाहिँ मिलेर लुटेर खाइराखेका छन्, स्रोत र साधनहरू कब्जा गरिराखेका छन्। कसरी चाहिँ तपाईँको लुट्न सकिन्छ भनेर मरिहत्ते गरेर लागिराखेका छन्। उनीहरू कसरी माओवादी हुन्छन्?
गजरेल सर, त्यसो भने यो संसदीय व्यवस्थाको अन्त्यको लागि तपाईँहरू 2052 सालदेखि नै सुरुवाती चरणदेखि नै तपाईँहरू लाग्नुभयो वा तपाईँ त्यो बिचमा लाग्नुभयो होला। संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर धेरै युवा नेताहरू स्वतन्त्र उम्मेदवारहरूले पनि भनिरहँदा चाहिँ अब नेपालमा त दलीय प्रणाली छ, यो संसदीय व्यवस्थाको अन्त्य भएर चाहिँ यहाँनिर चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ व्यवस्था कहिलेसम्म हुने चाहिँ तपाईँले आकलन देख्नु भएको छ नेपाल?
होइन, यो त यस्तो हुन्छ, तपाईँको एउटा कुरा कहाँनिर हो भने पहिला त विद्रोह, आन्दोलन, सङ्घर्षबाट यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्ने र जनताको जनगणतान्त्रिक राज्य व्यवस्था स्थापना गर्ने, अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतान्त्रिक राज्य व्यवस्था निर्माणको लागि त्यसलाई सशक्त ढङ्गले आन्दोलनलाई अगाडि लैजाने र नेपाली जनतालाई हामीले के भनिराखेका छौँ भने
त्यसो भने देशमा अशान्ति धेरै, यो अशान्ति नै मचाइराख्ने सधैँभरि चाहिँ हो कि यसलाई चाहिँ अलिकति शान्तिपूर्वक चाहिँ अगाडि बढाउने हो?
तपाईँको म तपाईँलाई भन्छु, शान्ति भनेको के हो? नेपाली जनतालाई भोकभोकै पार्ने, नेपाली जनतालाई शोषण गर्ने, खान नदिने, अधिकार नदिने, त्यसै गरेर नेपाली जनतालाई तपाईँको चाहिँ घाँसपात कपासको व्यवस्था चाहिँ सुनिश्चित गर्न नसक्ने र रोजगारीको व्यवस्था सिर्जना गर्न नसक्ने अनि शान्तिको कुरा गरेर हुन्छ? कस्तो शान्ति हो? मुर्दा शान्ति हो। शान्ति त तपाईँको चाहिँ आत्मसात गर्ने, त्यो त परिवर्तनकारी शान्ति हुनु पर्यो नि। त्यसले गर्दाखेरि त तपाईँको यो मुलुकमा तपाईँको उद्योग कल कारखाना खोल्नु पर्दैन, यो मुलुकमा चाहिँ तपाईँको चाहिँ स्रोत र साधनको अधिकतम उपयोग हुने त्यो खालको व्यवस्था निर्माण गरिनु पर्दैन।
सबै चाहिँ युवा नौजवानहरू विदेशीमा बाध्य भएका युवा नौजवानहरूलाई रोजगारको व्यवस्था सिर्जना गर्नु पर्दैन, यहाँका बेरोजगारहरू युवा युवतीहरूलाई रोजगारको व्यवस्था सिर्जना गर्न सक्नु पर्दैन। अनि कसरी हुन्छ चाहिँ तपाईँको स्रोत र साधन चाहिँ विदेशीलाई कौडीको भावमा बेच्ने अनि समृद्धिको कुरा गर्ने अनि शान्तिको कुरा? शान्तिको त के हो, जनतालाई घरभित्र थुनेर शान्ति भन्ने। तपाईँको कोभिडको बेलामा न जनतालाई भ्याक्सिनको व्यवस्था गरियो, न चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ मान्छे कोभिड लागेर मान्छे मरिराखेको स्थितिमा चाहिँ जुन खालको चाहिँ लासको बिस्कुन लागेको छ त्यति बेला सरकार जिम्मेवार बन्यो। सरकारको काम त के भने लुट्नु भन्दा अरू केही पनि लागेन नि त त्यति बेला पनि। त्यही होइन तपाईँको ओम्नी काण्ड त तपाईँले सुन्नु भएको छ नि, ओम्नी काण्ड हेर्नुहोस् त, त्यही मौकामा चाहिँ तपाईँको नेपाली जनतालाई राहत दिनुको सट्टा लुट्ने काम मात्रै भयो हेर्नुहोस् त। त्यही भएर भने चाहे प्रतिपक्षी दल होस् चाहे अहिले सत्तामा भएका हुन्, यी सबै लुट्नको लागि मात्रै चाहिँ उनीहरू लागि परेको देखिन्छ। किन भने नि यी एउटै सिक्काका दुईटा पाटा हुन् हो। त्यसले गर्दाखेरि तपाईँको उनीहरूलाई देश र जनताप्रतिको कुनै चिन्ता चासो नै उनीहरूको त्यो देखिँदैन हो। यसले गर्दाखेरि यो व्यवस्था नै यस्तै हो कि यो लुट्ने हो कि केही माफियाहरूले आज तपाईँको हेर्नुहोस् त, आज तपाईँको पदहरू बिक्रीमा हुन्छन्, राजदूतका पदहरू बिक्रीमा हुन्छन्, आज चाहिँ कुनै पनि राजनीतिक नियुक्तिका पदहरू बिक्रीमा हुन्छन्, सबै चिज चाहिँ आज पैसामा बिक्रीमा हुन्छन्।
तपाईँहरू अहिले पोस्टमा हुनुहुन्न, तपाईँहरू चाहिँ तल्लो लेभलबाट जनताको लागि चाहिँ हामी जनताको लागि गर्ने हो भनेर चाहिँ अगाडि बढ्नु भएको छ आजको दिनमा। भोलि तपाईँहरू पनि त्यहाँ सत्तामा गइसकेपछि तपाईँहरूको पनि व्यवहार परिवर्तन हुन्छ कि हुन्न, यो प्रतिबद्धता जनाउनुहोस् त।
होइन, एउटा कुरा हामीले त्यति बेला पनि भन्यौँ नि, किन हामी फुट्यौँ त, किन प्रचण्डबाट हामीले विद्रोह गऱ्यौँ त? 2069 साल असार 5 गते हामीले किन प्रचण्डबाट विद्रोह गऱ्यौँ त? जब तपाईँको जनघात र राष्ट्रघात गरे, जनयुद्धप्रति नै घात गरे, जब जनयुद्धका नायक नै खलनायकमा बदलिए, त्यसपछि नेपालमा क्रान्ति सम्पन्न गर्नको निम्ति हामीले कमरेड किरणको नेतृत्वमा 2069 साल असार 5 गते हामीले विद्रोह गरेर हामी आएका हौँ। त्यो यदि त्यहाँ पुरा भइदिएको भएदेखि त किन हामीले विद्रोह गर्नु पर्थ्यो? त्यही पनि निरन्तर रूपमा दृढताका साथ यो मुलुकमा आमूल परिवर्तन हुनुपर्छ, नेपालको स्वाधीनताको सुनिश्चितता हुनुपर्छ, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितता हुनुपर्छ, घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्छ, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ भनेर हामी निरन्तर त्यही भएर त हामी अगाडि बढिराखेका छौँ नि।
त्यसो भने मङ्सिर 4 गतेपछि अझै पनि बन्दुक उठ्न सक्छ भन्ने तपाईँको साङ्केतिक भनाइ हो?
होइन, बन्दुक त कुनै रहरले उठ्ने कुरा होइन नि, त्यो त आवश्यकताले उठ्ने कुरा हो नि। तपाईँ चाहिँ बन्दुकको नालमा टिकेको राज्य सत्ता र जब बन्दुकले दमन गर्न आउँछ भने त्यहाँ कसैले चाहिँ हातमा दही जमाएर बस्ने कुरा हुन्छ?
10-10 वर्ष बन्दुक चलाएर आउनुभयो तपाईँहरूले, नेपाली जनता धेरै चाहिँ सोझा सादा जनतामाथि पनि गोली लाग्यो होला होइन, धेरै नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ मृत्यु भयो, अझै पनि बन्दुक उठाउने चाहिँ तर्खरमा हुनुहुन्छ?
तपाईँ बन्दुक कसले उठाइराखेको छ? दलाल शासकहरूले नै तपाईँको बन्दुक उठाउने काम गरे होइन। यो त तपाईँको प्रश्न छ नि। दलाल शासकहरू नै तपाईँको चाहिँ दमन गर्न उत्रिन्छ होइन। दलाल शासकहरूले नै नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ उनीहरूले दमन गर्छ भने जनताले विद्रोह गर्दैन। जब जनतालाई दमन गर्न उत्रिसके त जनताले त विद्रोह गर्छ त, जनताको विद्रोह गर्ने अधिकार हो नि। कुनै रहरले बन्दुक उठ्छ यो दुनियाँमा?
मङ्सिर 4 पछि तपाईँहरूको विद्रोह हुन्छ कि?
त्यो बन्दुक भनेको तपाईँ, म एउटा कुरा भन्छु, बन्दुक भनेको तपाईँको कुनै रहरले उठ्ने कुरा होइन के, त्यो बाध्यता र परिस्थितिले चाहिँ तपाईँको निर्माण गर्ने कुरा हो, परिस्थितिको उपजको कुरा हो। जब बन्दुकले
2052 सालको बन्दुक पनि त्यसरी नै उठेको थियो कि कहीँबाट चाहिँ त्यो चाहिँ चलाइएको थियो बन्दुक?
त्यो त्यति बेलाको बन्दुक होइन, बन्दुक त्यति बेला रहरले उठाएको थिएन नि बन्दुक, त्यो त परिस्थितिको उपज थियो त्यति बेला। तपाईँको जब राज्य व्यवस्था निर्मम हुन्छ, जनतालाई दमन गर्न उत्रिन्छ, त्यस पछाडि जनताले त प्रतिरोध गरिहाल्छ नि। त्यो प्रतिरोध गर्ने त जनताको अधिकार हो, सो त जनताले प्रतिरोध गर्छ। तपाईँको नेपाली जनतालाई अधिकार नदिने, लुट्ने, स्रोत र साधन कब्जा गर्ने, अनि भिख मागेर मुलुकलाई धनी बनाउँछु भनेर जनतालाई ढाँट्ने, अनि वैदेशिक ऋण थोपर्ने, अनि युवाहरूलाई विदेशमा पठाएर आफू ऐस आराम मोज मस्ती आलिसनमा रमाउने, अनि नेपाली जनता चुप लाएर बस्छन्, नेपाली जनता हातमा दही जमाएर बस्छन्, अनि नेपाली जनतालाई उल्टै दमन गर्ने, उल्टै गोली ठोक्ने, अनि त्यसो भइसकेपछि नेपाली जनतालाई उल्टै चाहिँ तपाईँको त्यहाँ चाहिँ दमन गरिसकेपछि गोली ठोकिसकेपछि नेपाली जनता चुप लाएर बस्छन्, प्रतिरोध गर्छन् त। प्रतिरोध गर्ने त जनताको अधिकार हो, जनताको विद्रोह गर्ने त जनताको अधिकार हो त, त्यो विद्रोह गरिहाल्छ त, विद्रोह गर्छ हो।
बजरङ सर, विशेष गरी
यसले गर्दाखेरि त्यो कुरो तपाईँ के प्रश्न हुनुहोस् भने नि, त्यो त नेपाली जनता अब यो मुलुकमा विद्रोह बाहेक अर्को माध्यमबाट यो समस्याको समाधानै हुँदैन। हेर्नुहोस् त, अहिलेको यो दलाल संसदीय राज्य व्यवस्था तपाईँले देख्नु भएन, तपाईँको चाहिँ जम्मै मिलेर अब चुनाव आउँदैछ, चुनावमा कुनै एउटा, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, चाहे त्यो पूर्व मन्त्री होस्, चाहे अहिले बहालवाला प्रधानमन्त्री र बहालवाला मन्त्री होस्, एकल चुनावमा गएर जित्छु भन्ने चाहिँ तपाईँको त्यो ह्याउ कसैको छ? यी हुतियाराहरू कोही चाहिँ सिङ्गल चुनावमा गएर जितेर देखाउँछु भन्ने यिनीहरूको कसैको चाहिँ त्यो आँट छ? त्यो त देखिएन नि। हो, यसले गर्दाखेरि तपाईँ भन्नुहोस् त, तपाईँ यो कुराले पनि पुष्टि हुन्छ नि, तपाईँको आज जनताको पक्ष र राष्ट्रको पक्षमा काम गरेका भए उनीहरूलाई यत्रो चाहिँ डर किन हुन्थ्यो? उनीहरू त तपाईँको जनताबाट अनुमोदित भएर त स्वतः चाहिँ आइहाल्थे त, त्यहाँ त कुनै समस्या हुँदैन थियो होला। हो, यसले गर्दाखेरि हेर्नु होला, उनीहरूले राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्। त्यस कारणले गर्दाखेरि अब फेरि चुनाव त जित्नु छ, जनतालाई फेरि ढाँट्नु छ, फेरि युवा त्यो बहानामा जनतालाई फेरि गुमराहमा पारेर आफू त्यहाँबाट जितेर आउनु छ र फेरि मन्त्री प्रधानमन्त्री बन्नु छ। हो, यसले गर्दाखेरि अब यस्ता चाहिँ झुटका जो गतिविधि हुन्, यस्ता चाहिँ तपाईँको चाहिँ जो चाहिँ राष्ट्रघात र जनघातका जो क्रियाकलापहरू गर्नको निम्ति उनीहरू चाहिँ जतिसुकै उद्धत भएर लागे तापनि, जतिसुकै गठबन्धन गरेर जे जति गरेर चाहिँ जनतालाई उनीहरूले गुमराहमा पारे पनि नेपाली जनता अब चुप लाएर बस्नेवाला छैन। नेपाली जनता सचेत भइसकेका छन्, नेपाली जनताले बुझेका छन्। अब नेपाली जनता गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, घर घरबाट नेपाली जनता उठ्छन्। हातमा जे जे औजार छ त्यो त्यो लिएर नेपाली जनता उठ्छन्। विदेशमा भएका युवा नौजवानहरू, युवा युवतीहरू अब त्यहीँबाट विद्रोहमा अब त्यहाँबाट उठ्छन्। र नेपाली जनताले अब विद्रोहको निम्ति नेपाली जनताले त्यसलाई आन्दोलनलाई अगाडि बढाउँछन् र विद्रोह सशक्त ढङ्गले अगाडि बढ्छ र त्यो विद्रोहले यी दलाल शासकहरू मात्रै होइन, अहिलेको यो दलाल संसदीय राज्य व्यवस्था समेत ध्वस्त गर्छ र नेपाली जनताको राज्य व्यवस्था स्थापना हुन्छ र यहाँ यो मुलुकको समग्र राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितता हुने, सबै बेरोजगार युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गर्ने र यहाँको जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गरेर यही विकास र समृद्धिको मूल फुटाउन सकिन्छ। विकास र समृद्ध यो मुलुकलाई विकसित र समृद्ध तुल्याउन सकिन्छ र यो मुलुकमा उद्योग कल कारखानाहरू खोल्ने, समग्र यहाँको स्रोतलाई अधिकतम उपयोग गरेर यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ र त्यसको लागि हाम्रो पार्टी निरन्तर सङ्घर्षमा छ। हामी निरन्तर अगाडि बढिराखेका छौँ। हामी त्यसको लागि हामी सक्षम छौँ, हामी तयार छौँ र हामी आन्दोलनलाई अगाडि बढाउँछौँ र यो मुलुकमा अब यो दलाल संसदीय राज्य व्यवस्था धेरै टिक्नेवाला छैन। यो ध्वस्त बनाइदिन्छौँ हामीले। नेपाली जनताको विद्रोहबाट यो ध्वस्त बनाइदिन्छौँ र जनताको राज्य व्यवस्था हामी स्थापना गर्ने त्यो अभियानलाई अगाडि लैजान्छौँ र त्यसको लागि म सबै नेपाली जनतालाई सङ्घर्षको लागि, विद्रोहको लागि, आन्दोलनको लागि म तयार रहन पनि अपिल गर्छु। अब अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ र अब आउँदो पुस्ताको भविष्यप्रति गम्भीर रहन पनि म सबैलाई आग्रह गर्छु, म अनुरोध गर्छु र अब सङ्घर्षको लागि तयार रहनुहोस्। नेकपा क्रान्तिकारी माओवादी पार्टी सधैँ तपाईँहरूको साथमा छ, तपाईँहरूसँगै रहेर अगाडि बढ्न हामी तयार छौँ, हामी प्रतिबद्ध छौँ र हामी सधैँ तपाईँहरूसँगै रहेर हामी अगाडि बढ्छौँ। किनकि अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ। खोसेर लिनुको लागि सडक सङ्घर्षमा आउनुपर्छ, विद्रोहमा आउनुपर्छ र विद्रोहमा आउनको लागि म तयार रहन सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्छु।
गजरेल सर, हजुरले विद्रोह आन्दोलन अब अलिकता यो खोसेर लिनुपर्छ भनिरहँदा कुनै समय यस्तो थियो कि नेपालमा चाहिँ नेपाल बन्द नभएको दिनै चाहिँ नभएको जस्तो देखिन्थ्यो। एक दिन चाहिँ कार्यालय खोल्यो भने अर्को दिन नेपाल बन्द हुन्थ्यो, अर्को दिन फेरि चाहिँ यता आगजनी हुन्थ्यो, गाडीहरू तोडफोड गरिन्थ्यो, आगलागी गरिन्थ्यो। अब त्यो अवस्थाबाट अलिकति शान्ति भएको अवस्था छ अहिले होइन। अब यो मङ्सिर 4 पछि तपाईँहरूले भने जस्तै हुने हो भने त फेरि चाहिँ नेपाल बन्दको चाहिँ मानिसहरूलाई चाहिँ त्यो बानी पर्दै जाला होइन, एक खालको बानी नै परिसकेको थियो। धेरै मानिसहरू, धेरै विद्यार्थीहरू, धेरै चाहिँ जो चाहिँ एउटा व्यवसायीहरू चाहिँ मार मर्कामा परेका थिए। पढ्ने विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएका थिएनन्। महिनामा लगभग 4-5 दिन एक हप्ता पढाइ हुन्थ्यो भने अरू सबै चाहिँ नेपाल बन्द हुर्रे भन्दै हिँड्ने एक खालको अवस्था थियो। अब मङ्सिर 4 पछि पनि त्यस्तै अवस्था, त्यस्तै बानी नेपाली जनतालाई चाहिँ पर्ने हो कि भन्ने खालको तपाईँको यो भनाइले चाहिँ देखियो नि।
होइन, पहिलो त नेपाली जनताले खान पाउनु पर्दैन, घाँस बाँसको सुनिश्चितता हुनु पर्दैन, त्यो त हुनु पर्यो नि।
खानै पाएको छैन त अहिले।
तपाईँ नेपाली जनताको आज चुलो बल्न नसक्ने स्थिति छ, महँगीले नेपाली जनताको जीवन चौपट छ। यो विषयमा सरकार गम्भीर हुनु पर्दैन, राज्य गम्भीर हुनु पर्दैन। आज शिक्षा र स्वास्थ्य क्षेत्र माफियाहरूको कब्जामा छ, समग्र स्रोत र साधन केही माफियाहरूको कब्जामा छ। तपाईँ कुनै रहरले आन्दोलन गर्छ मान्छेले? कुनै नेपाल बन्दै पनि रहरले त गर्दैन होला नि त्यो त। मान्छे बाध्य भएर विद्रोहमा आउने होइन, बाध्य भएर सङ्घर्षमा आउने होइन, र बाध्य भएर मान्छे चाहिँ तपाईँको चाहिँ युद्धको मैदानमा आउने होइन, कुनै रहरले आउने कुरो त होइन। हो, यसले गर्दाखेरि जब शासकहरू राष्ट्रघात र जनघात गर्दै जान्छन्, जब शासकहरू लुट्ने मात्रै काम गर्छन्, जब शासकहरू विदेशीका दलाल बन्छन्, त्यति बेला जनता जाग्छन् र जनताले ती दलाल राष्ट्रघाती शासकहरूलाई ध्वस्त बनाउँछन् र ध्वस्त बनाउँछन् र जनताको शासन स्थापना गर्छन्। यही हो यो दुनियाँको जनताले गर्ने यही हो। र नेपाली जनताले विगतको इतिहास हेर्नुभयो भने पनि नेपाली जनताले विद्रोह गर्दै, आन्दोलन गर्दै, सङ्घर्ष गर्दै आएको इतिहास छ। त्यसले गर्दाखेरि अब आगामी दिनमा विद्रोह सन्निकट छ, सङ्घर्ष सन्निकट छ। तपाईँको आउँदो पुस्ताप्रति गम्भीर हुनु पर्दैन, आउँदो पुस्ताप्रति जिम्मेवार हुनु पर्दैन।
गम्भीर हुनु।
तपाईँको आज राष्ट्रको स्रोत र साधन विदेशीलाई कौडीको भाउमा बेच्ने, मुलुकको विकास समृद्धिको कुरा गर्ने, 6 वर्षमा चाहिँ 14 खरब चाहिँ वैदेशिक ऋण बढेको छ, यो विषयमा चाहिँ गम्भीर हुनु पर्दैन, यो सामान्य विषय हो। आज चाहिँ तपाईँको मान्छेले भनिराखेका छन्, आज जनतालाई सधैँ भुलभुलैयामा पार्ने, ढाँट्ने हो। त्यसले गर्दाखेरि अब नेपाली जनता त विद्रोहमा आउनुको अर्को विकल्पै छैन। हेर्नुहोस्, यदि विद्रोहमा नआउने हो भनेदेखि हेर्नु होला तपाईँको यो मुलुक कहाँ पुग्छ। आज राष्ट्रघाती जो नागरिकता विधेयक ल्याएको छ हेर्नुहोस् चाहिँ, त्यो किन त्यो ल्याए त भन्नु होला भने विदेशीलाई खुसी बनाएर सत्तामा पुग्नको लागि र टिक्नको लागि नै हो। यसले गर्दाखेरि चाहिँ नेपाललाई फिजी बनाउने र नेपालमा चाहिँ तपाईँको चाहिँ विदेशीहरूको हैकम चलाउने, एमसिसी जस्तो राष्ट्रघाती जो सम्झौता अनुमोदन गराइयो, यसले यो मुलुकलाई चाहिँ तपाईँको के हुन्छ, रणमैदान बन्छ, युद्धको चाहिँ क्रीडास्थल बन्छ भनेर हामीले भनेका थियौँ। हेर्नुहोस् त तपाईँको चाहिँ अब दिन प्रतिदिन अब चाइना र चाहिँ अमेरिका बिचको चाहिँ अब युद्ध अगाडि बढ्दैछ। हेर्नुहोस् चाहिँ त्यहाँ उनीहरूको टसल अगाडि बढ्दैछ। केही दिन अगाडि मात्रै तपाईँको चाहिँ अमेरिकाको सभामुख तपाईँको ताइवानमा आइसके पछाडिको स्थिति हेर्नुहोस् त, त्यहाँ टसल त बढेको छ नि, अब टसल थप बढ्नेवाला छ। हो, नेपाललाई रणमैदान बनाउन पाइन्छ, नेपाली जनतालाई चाहिँ तपाईँको जतिसुकै दमन गर्न पनि पाइन्छ, स्रोत र साधनलाई विदेशीकोलाई कौडीको भाउमा बेच्न पाइन्छ, युवा नौजवानहरूलाई विदेशमा पठाउने, त्यहाँबाट आएको रेमिटेन्सले आफ्नो ऐस आराम चाहिँ तपाईँको आलिसान महलमा रमाउने, यसरी हुन्छ। यस्ता शासकहरू त ध्वस्त हुन्छन्, सिद्धिन्छन्। हेर्नुहोस् न विद्रोह जनताको आन्दोलनबाट हो। त्यसले गर्दाखेरि आन्दोलन कुनै रहरले गर्ने कुरा होइन नि, विद्रोह कुनै रहरले गर्ने कुरा होइन नि, त्यो त परिस्थितिले निर्माण गर्ने कुरा हो नि। शासकहरू जब चाहिँ क्रूर बन्छन्, शासकहरू जब चाहिँ राष्ट्रघाती जनघाती कामहरू गर्दै जान्छन् भने त्यस पछाडि जनताले विद्रोह गर्छ। त्यो जनताको विद्रोह गर्ने अधिकार हो र ती दलाल शासकहरूलाई ध्वस्त गरेर जनताको चाहिँ राज्य व्यवस्था स्थापनाको निम्ति जनता विद्रोहमा आउँछन् र त्यो विद्रोहको निम्ति कुनै एउटा जिम्मेवार राजनीतिक पार्टीले त्यो गर्छ र त्यो हाम्रो पार्टी त्यसको लागि तयार छ। हाम्रो पार्टीले त्यसको इनिसिएसन लिन्छ, त्यसको अगुवाई गर्छ, त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्छ। यो कुरो प्रष्ट छ।
अन्तिममा अब गजुरेल सर, विशेष गरी तपाईँहरू पनि सत्तामा जाने, देशलाई चाहिँ समृद्ध बनाउने भनेर लागि पर्नु भएको छ। त्यसै गरी चाहिँ पुरानो स्कुलिङ भएका चाहिँ नेताजीहरू पनि हामी नै हो यो देशलाई चलाउने भनेर लागि पर्नु भएको छ भने अहिले पछिल्लो अवस्थामा यो नयाँ युवा पिँढी जो चाहिँ स्वतन्त्र भनेर चाहिँ चिनिनु भएको छ, जो स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिनलाई चाहिँ तर्खर हुनुभएको छ, धेरै युवाहरू, विभिन्न क्षेत्रका युवाहरू, त्यसै गरी चाहिँ चर्चित पत्रकार रवि लामिछाने पनि आफ्नो टेलिभिजन यात्रालाई छोडेर चाहिँ अब नेपालमा प्रधानमन्त्री मै हुने हो भनेर चाहिँ अगाडि बढ्नु भएको छ। उहाँहरूसँगको सहकार्य वा उहाँहरूसँग तपाईँहरूको चाहिँ कम्पिटिसन वा उहाँहरूसँग चाहिँ एक खालको चाहिँ कोलाबोरेसन हुन्छ कि उहाँहरूसँग चाहिँ तपाईँहरूको च्यालेन्ज हुन्छ भोलिको दिनमा? अन्तिममा चाहिँ यही प्रश्न गरेँ।
अब यस्तो हुन्छ हेर्नुहोस्, एउटा कुरा कहाँनिर हो भने केही स्वतन्त्र व्यक्तिहरूले स्थानीय तहमा पनि चुनाव त जिते। तपाईँको आजको परिणाम हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाकै परिणाम हेर्नुहोस्, तपाईँ जता जानुहोस् फोहोरको डङ्गुरभन्दा केही पनि देख्नुहुन्न। दुर्गन्धित छ काठमाडौँ, अस्तव्यस्त छ, भद्रगोल छ। यो कारण के हो त भन्दा कुनै एउटा व्यक्तिले चाहेर त्यो गर्न सम्भव छैन। त्यसकारण यो व्यवस्था नै खराबी हो। यो हामीले त सुरुदेखि नै हामीले भन्दै आइराखेका छौँ, यो व्यवस्थामा यो मुलुकको गति र समृद्धि सम्भव छैन। त्यसले गर्दाखेरि होइन, स्वतन्त्र उम्मेदवारले त्यहाँ चाहेर पनि गर्न सक्दैनन्, त्यो सम्भवै छैन क्या।
स्वतन्त्र उम्मेदवारको चाहिँ कुनै औचित्य छैन त्यसो भने
किनकि यो व्यवस्था नै ध्वस्त गर्नुपर्छ क्या, यो व्यवस्थाको विकल्प दिनुपर्छ, अहिलेको दलाल संसदीय राज्य व्यवस्थाको विकल्प दिनुपर्छ र जनताको व्यवस्था निर्माण गर्नुपर्छ र स्थिरता स्थायित्व चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ दिने ढङ्गको त्यो व्यवस्था निर्माण गर्नुपर्छ।
रवि लामिछानेहरूसँगको के हुन्छ तपाईँको धारणा?
र होलान्, म यहाँ व्यक्तिको विषयमा म त्यति धेरै जान्न, जो कुनै व्यक्ति आउलान्, केही व्यक्तिहरूले चुनाव जित्लान्, तर त्यो जित्दैमा उनीहरूले यो मुलुकको कायापलट गर्छन्, यो कुरो तपाईँ कल्पना नगर्नुहोस्। किनभने नि, किन त्यो सम्भव छैन भने नि, केही सीमित व्यक्तिले चाहँदैमा यो व्यवस्थामा त्यो गर्न सम्भव छैन। हेर्नुहोस् चाहिँ, र त्यो झन्डै 2/3 सरकार बन्दा त, केपी ओली नेतृत्वको सरकार बन्दा त यो मुलुकलाई त्यो स्थितिमा पुर्याए। र केही चाहिँ तपाईँको आज हेर्नुहोस् न, स्थानीय तहमा स्वतन्त्र उम्मेदवार यही काठमाडौँ महानगरपालिका हेर्नुहोस् न, अहिले तपाईँले यहीँबाट पनि तपाईँ चाहिँ यहाँबाट पनि लेसन लिन सक्नुहुन्छ, यहाँबाट पनि पाठ सिक्न सक्नुहुन्छ। होलान् तपाईँको केही स्वतन्त्र उम्मेदवारहरू चुनावी मैदानमा आउलान् र जित्लान् पनि, तर यो मुलुकको जनताको जीवनमा परिवर्तन सम्भव छैन, किनकि यो व्यवस्था नै खराब छ। यो अहिलेको संसदीय व्यवस्था गलत छ, खराब छ भने यो व्यवस्था फाल्ने आन्दोलन नगरिकन, विद्रोह नगरिकन, सङ्घर्ष नगरिकन र जनताको व्यवस्था नल्याइकन यो मुलुकको विकास समृद्धि हुन्छ त्यो हुँदै हुँदैन नि।
त्यो कुरा गर्नु भनेको चाहिँ तपाईँको के हो भनेदेखि त्यो एउटा भनाइ छ नि तपाईँको चाहिँ यहाँ चाहिँ अब टाउकाको रोग छ अनि खुट्टाको चाहिँ त्यो औँलामा चाहिँ उपचार गरेर त्यो रोग निको हुन्छ हुँदैन नि त्यो त। हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ गर्नुपर्ने कुरो एउटा छ, यो व्यवस्थाको विकल्प दिनुपर्ने छ। अब त्यो व्यवस्थाको विकल्प दिने ठाउँमा यही व्यवस्थामा केही सीमित केही मान्छेहरू त्यहाँ पुग्दैमा यो मुलुकको कायापलट हुन्छ, यो मुलुकको विकास समृद्धि हुन्छ, यो मुलुक स्वाधीन बन्छ, यो राष्ट्रियता जनजीविका र जनतन्त्रको सुनिश्चित बन्छ, त्यो बन्दैन। त्यसले गर्दाखेरि यो व्यवस्थाको विकल्पको निम्ति सङ्घर्ष जरुरी छ र यो व्यवस्थाको विकल्प दिनुपर्छ। अनि मात्रै जनताको व्यवस्था जब हामी निर्माण गर्छौँ र अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प जब जनगणतन्त्र हामी निर्माण गर्छौँ त्यस पछाडि मात्रै यो मुलुकको गति, यो मुलुकको स्थिरता, यो मुलुकको समृद्धि र यो मुलुकमा जनताको अधिकार सुनिश्चितता त्यस पछाडि मात्रै सम्भव हुन्छ। हेर्नुहोस्,
त्यसो भने अब तपाईँको नजरमा अन्तिममा छोटोमा नेपालको भावी प्रधानमन्त्रीको, देश चलाउने व्यक्ति को हो नेपालमा अबको दिनमा तपाईँको नजरमा भएको चाहिँ?
होइन, एउटा कुरो के हो भनेदेखि नि अहिलेको दलाल संसदीय व्यवस्थामा जो जो गए पनि उसले के पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो दलाल संसदीय व्यवस्थालाई ध्वस्त गर्नुपर्छ र जनताको विद्रोहबाट, जनताको आन्दोलनबाट, जनताको सङ्घर्षबाट जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ, जनताको संविधान निर्माण गर्नुपर्छ र जनताको राज्य व्यवस्था निर्माण गरिसके पछाडि व्यवस्था, त्यो जनताको व्यवस्था ल्याइसके पछाडि मात्रै त्यो मुलुकको विकास र समृद्धि सम्भव छ भने अहिले जो प्रधानमन्त्री भए पनि यो व्यवस्थामा तपाईँको उही थियो। हिजो केपी ओली प्रधानमन्त्री थिए पनि उही थियो, आज शेरबहादुर प्रधानमन्त्री छन् आज पनि त्यस्तै छ, भोलि प्रचण्ड प्रधानमन्त्री भए पनि, माधव नेपाल भए पनि, बाबुराम भट्टराई भए पनि, जो कोही प्रधानमन्त्री भए पनि यो व्यवस्थामा यो मुलुकको विकास समृद्धि सम्भव छैन। त्यसकारण यो व्यवस्थाको विकल्प दिनुपर्छ, यो अहिलेको दलाल संसदीय राज्य व्यवस्थाको विकल्प दिनुपर्छ, अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प दिनुपर्छ। अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको जनगणतन्त्र नै हो। त्यसको लागि जनताको विद्रोह अपरिहार्य छ, सङ्घर्ष अपरिहार्य छ। जनताको विद्रोह मार्फत, जनताको सडक सङ्घर्ष मार्फत, जनताको आन्दोलन मार्फत यी दलाल शासकहरूका साथसाथै यो दलाल संसदीय राज्य व्यवस्थालाई पनि ध्वस्त गर्न जरुरी छ र त्यो ध्वस्त गरिसकेपछि जनताको संविधान निर्माण गर्ने र जनताको राज्य व्यवस्था निर्माण गर्ने र त्यसपछि त्यहाँ चाहिँ एउटा समझदारीबाट त्यहाँ चाहिँ अब नेतृत्वमा को आउने भन्ने कुरो त त्यो त त्यस पछाडिको कुरा हो। जब व्यवस्था, जनताको व्यवस्था ल्याइसके पछाडि मात्रै मुलुकको विकास, समृद्धि, स्थिरता सम्भव छ। त्यसले गर्दाखेरि यो व्यवस्थालाई ध्वस्त गर्न अब जरुरी छ र यो व्यवस्थालाई ध्वस्त नगरिकन यहाँ जोसुकै प्रधानमन्त्री भए पनि, जसलाई जो मन्त्री भए तापनि, जो त्यहाँ आए तापनि यो मुलुकको चाहिँ विकास समृद्धितिर यो मुलुक अगाडि बढ्ने होइन। यो मुलुकको राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितता सम्भव छैन। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता छैन र त्यसले गर्दाखेरि अब नेपालमा विद्रोह जरुरी छ, सङ्घर्ष जरुरी छ, अपरिहार्य छ। त्यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निरन्तर विद्रोहको अगुवाई गर्दै, त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आम जनतासँग साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढिराखेको छ। हामी निरन्तर अगाडि बढ्छौँ र अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था हामी स्थापना गर्छौँ। त्यो अभियानलाई सशक्त ढङ्गले हामी लैजान्छौँ र त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै हामी त्यसलाई चाहिँ एउटा सार्थक निष्कर्षसम्म पुर्याउन हामी तयार छौँ, सक्षम छौँ र हामी त्यो पुर्याउँछौँ। त्यसको लागि म सङ्घर्षको लागि, विद्रोहको लागि तयार रहन स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विद्यार्थी, मजदुर, किसान, युवाहरू सबैलाई म तयार रहन पनि म अपिल गर्छु।
अब अन्तिममा नेकपा क्रान्तिकारीको चाहिँ आगामी गतिविधि र योजनाहरू चाहिँ अब कसरी अगाडि बढ्छ?
यो मुलुकमा अहिलेको यो व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन। त्यस कारणले गर्दाखेरि सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने, सबै कम्युनिस्टभित्र भएका क्रान्तिकारी व्यक्ति समूहहरूलाई ध्रुवीकृत गर्ने र आन्दोलनको आँधीबेरी सृष्टि गर्ने र साथसाथै सबै देशभक्तहरूलाई पनि अब मोर्चाबन्दी गर्ने र त्यो आन्दोलनको आँधीबेरीको बलबाट यी दलाल शासकहरूलाई चाहिँ परास्त गर्ने र यी दलाल शासकहरूलाई आवश्यकतामा सिंहदरबार वा बालुवाटारबाट थुतेर ल्याएर सडकमा बजार्ने, त्यो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने र अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र स्थापनाको निम्ति त्यसको सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्ने र त्यसको नेतृत्व गर्न हामी तयार छौँ, सक्षम छौँ र म समग्र स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सङ्घर्षको लागि तयार रहन पनि म अपिल गर्दै अब यो मुलुकमा आउँदो पुस्ताको भविष्य निर्माणको निम्ति हामी गम्भीर बनौँ, हामी सचेत बनौँ, किनकि यी दलाल शासकहरूले यो मुलुकलाई गति दिँदैनन्, यो मुलुकको विकास समृद्धि होइन, यिनीहरू आफ्नै चाहिँ त्यहाँ चाहिँ लुटको स्वर्गमा मचाउने, आफ्नै ऐस आराम मोज मस्तीमा रमाउने, योभन्दा अरू केही गर्दैनन्। किनकि विद्रोह गर्ने जनताको अधिकार हो र त्यो जनताले अब विद्रोह गर्नुपर्छ, अधिकारको निम्ति अब सङ्घर्ष गर्नुपर्छ र सङ्घर्षको निम्ति म सबैलाई तयार रहन पनि म अपिल गर्छु।
हस्, thank you so much यो तपाईँको यो महत्त्वपूर्ण समयको लागि।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।